अब हामी यसमा अल्मलियौँ भने, अब फेरि यसमा अल्मलिएर होइन यो पनि मिलेन त्यो पनि मिलेन भन्नेमा गयौँ भने यसलाई त रोकिदिन सकिएला एकछिनका लागि, तर फेरि अर्को 10 वर्ष लाग्ला यसमा छलफल गर्न।
पीडित साथीहरूले आश्वस्त हुने गरिकन देशमा परिवर्तन त भएको छ नि त। तपाईँले केही गुमाउनु भयो तर देशले त केही पाएको छ नि त। तपाईँले धेरै चिज गुमाउनु भएको छ तर धेरै देशले धेरै चिज पाएको पनि छ नि त।
बहिनीहरू बलात्कारमा पर्नु भएको छ, त्यसलाई चाहिँ होइन त्योभन्दा अगाडिको अवस्थामा लग्न सकिन्न, त्यसलाई चाहिँ अनुभूत गर्ने कुरा हुन्छ होला, त्यसकारण परिपूरण भनिएको हो।
राजनीतिकरणबाट यो एजेन्डा अवमुक्त भयो जस्तो लाग्छ। व्यवसायीकरणको खतरा अझै बाँकी छ।
कारण पहिचान गरेर फेरि त्यस्तो घटनाहरू नघट्नका लागि त्यस्ता कारणहरूलाई निम्त्यान पार्ने कुरा नै हाम्रो सबैको साझा जिम्मेवारी हुन्छ।
कानुन जतिसुकै राम्रो भए पनि कार्यान्वयन गर्ने निकाय तदनुरूप सक्षम हुन सकेन भने पनि त्यो कानुन लागू हुन्न। कानुन अलिअलि कानुनमा कहाँनिर अलिअलि त समस्या छ है भन्या जस्तो भए पनि यदि चाहिँ त कार्यान्वयन गर्ने निकाय दृढ इच्छा शक्ति भएको सबल सक्षम भयो भने त्यो कानुन राम्रोसँग लागू हुन्छ। त्यसो भए हुनाले अब कार्यान्वयनमा ध्यान दिउँ। त्यस कारण हजुरहरूसँग मेरो दुईटा आग्रह छ। पहिलो, अहिले जति साथीहरू उपस्थित हुनुभएको छ, गराउनु भएको छ, यो अत्यन्त राम्रो छ। यसका लागि म धन्यवाद दिन चाहन्छु भागीरामजीलाई, रामजीलाई, देवी मान्यजीलाई धन्यवाद दिन चाहन्छु। यसलाई बढाउनुहोस्। अब यदि तपाईँहरूले एकछिन अगाडि भन्नुभएको जस्तो अहिलेको विधेयक पीडितमैत्री छ, अहिलेको विधेयक ठिक छ भन्ने तपाईँलाई लागेको छ भने पीडितहरूका बिचमा त्यो कुरालाई तपाईँहरूले अब संवाद बढाएर सबै पीडितलाई एक ठाउँमा ल्याउने प्रयास अब तपाईँहरूले गरिदिनु पर्यो। किनभने पीडितको पीडा त पीडितले बुझ्छ नि। तपाईँहरू जति यहाँ बस्नु भएको पीडित हुनुहुन्छ नि, तपाईँहरूको पीडा मैले कम बुझ्छु नि त, म त कम पीडित हो नि त। तर तपाईँहरूको पीडा, पीडितको पीडा त पीडितले बुझ्छ, चाहे जतातिरको पीडित होस्। त्यहाँ त हामी दुईवटा भएर लडेका थियौँ त्यो बेला, एउटा राज्य पक्ष थियो, राज्यको सुरक्षाकर्मी थियो, अर्को चाहिँ त माओवादी पक्ष थियो। त दुईवटा लड्यौँ, तर पीडा त एउटै होला नि। जसको घरको परिवारको मानिस मरेको छ, पीडा फरक होला र? काङ्ग्रेसको घरको मान्छे मर्दा एक खालको पीडा हुने, एमाले माओवादीको घरको मान्छे मर्दा त्यो घरका मान्छेलाई अर्को पीडा हुन्छ र? पीडा त सबैलाई एउटै हुन्छ होला नि, होइन र? पीडामा राजनीति हुन्छ र? त्यसो भएको हुनाले मेरो आग्रह के हो भने तपाईँहरू पीडित हुनुहुन्छ, पीडितको पीडा पीडितले बढी बुझ्छ। त्यसो भएको कारणले सबै पीडितहरूलाई समेट्ने गरेर तपाईँहरू काम गरिदिनुहोस्। पहिलो मेरो आग्रह, यदि यसलाई ठिक ढङ्गले ठिक ठाउँमा पुर्याउने हो भने त्यसो हामी पनि सहयोग गर्छौँ। तपाईँहरू सबै आपसमा बस्नुहोस्, सरसल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, एउटा त्यो गरिदिनुहोस्। अर्को कुरा, अब यसको कार्यान्वयनको कुरामा तपाईँहरूले सहयोग गरिदिनुहोस्, त्यो गर्नुहुन्छ मलाई विश्वास छ। त्यसो भएको हुनाले यो दुईटा काम हजुरहरूले गरिदिनु भयो भने अहिलेसम्म धेरै काम गरिदिनु भएको छ, गर्नुभएको छ, तपाईँहरूकै कारणले यहाँसम्म पुगेको हो। अब यसलाई योभन्दा अगाडि बढाउने पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र तपाईँहरूले सबै पीडितहरूलाई समेटेर यसको कार्यान्वयनमा ध्यान दिनुहोस्। सरकार यसलाई कार्यान्वयन गर्ने, राम्रोसँग कार्यान्वयन गर्ने कुरामा दृढ छ, एउटा कुरा। अर्को कुरो मैले के आग्रह गर्न चाहन्छु भने यसमा कसैले रोक्न खोजेको, कसैले बनाउन खोजेको, कसैले बिथोल्न खोजेको होइन है। फेरि हामी छलफलमै थियौँ।
बलात्कृतै भएको हो भने पनि बलात्कृत के कारणले भएको हो र कसले गरे हो भन्ने कुरा चाहिँ यति कुरा चाहिँ थाहा पायो भने अब अनि रिलिफ हुने कुरा हुँदो रहेछ भन्ने यो चाहिँ हामीलाई अन्तर्राष्ट्रिय रूपमा सिकाइ भएको कुरा पनि हो। हाम्रो सन्दर्भमा पनि यसरी ल्याउन खोजेका हौँ। दोस्रो कुरा चाहिँ लामो प्रक्रियाबाट अघि भन्दाखेरि हामीले नै भन्यौँ, फेरि त्यही कुरा दोहोरिन्छ, लामो प्रक्रियाबाट सबै यो ठाउँमा आउने स्थिति बन्यो। नत्र हिजो हामी नै यो विधेयकको बारेमा छलफल गरिरहँदा ओहो पीडितहरूको त कुरा एकदमै अर्को छ, त्यो समाधान गर्नेतिर त बहुत गाह्रो छ, हामी तपाईँहरूलाई भेट्न डराउँथ्यौँ किनभने तपाईँहरू मात्रै हुनुहुन्थेन, त्यसो भएको हुनाले यो प्रक्रियामा सहभागिताको निम्ति, सहयोगको निम्ति हामीले अपेक्षा गर्न सक्दैनौँ भन्ने ठाउँमा थियौँ त। त्यो बेला विदेशीहरूसँग कुरा गर्न हामी डराउँथ्यौँ। विदेशीहरूले चाहिँ शान्ति प्रक्रियामा त्यत्रो ठुलो सहयोग गरेका भए पनि यो इस्युमा उनीहरू चाहिँ छिटो समाधान होला कि भनेर तर्सिएको जस्तो स्थिति देखिन्थ्यो। यो स्थिति अलिकति लम्ब्याउन पाए भन्ने देखिन्थ्यो। केही अन्तर्राष्ट्रिय अध्ययनहरूले के भनेको थियो भने 2 वर्ष 3 वर्ष मात्रै अगाडि पनि ए नेपाललाई मोडेल बनाउन सकिन्छ, त्यसकारण अहिले नै यसलाई चाहिँ समाधान गर्ने होइन, यसका निम्ति अर्को 10 वर्ष प्रोजेक्ट बनाउन सकिन्छ, पीडितहरूलाई प्रोजेक्ट लेख्न सक्ने बनाउनु पर्यो, रिपोर्टिङ गर्न सक्ने बनाउनु पर्यो, आफ्ना विषयमा बोल्न सक्ने बनाउनु पर्यो, यो प्रक्रियाका निम्ति त कम्तीमा 1 दशक चाहिन्छ भन्ने कुरा जिम्मेवार अन्तर्राष्ट्रिय संस्थाहरूको अध्ययनले देखाएको रिपोर्ट थियो। त्यो परिस्थितिबाट यो परिस्थितिमा आइपुग्या हुनाले यो ब्रेक थ्रु भएको भनेर सरकारले भनेको यसरी हो।
समाजमा बलात्कारी सोच भएका मान्छे सोच रहिरहँदाखेरि जतिसुकै ठुलो सजायको दण्डा बर्साए तापनि समाजमा घटनाहरू घटिरहन्छन्। त्यसो हुँदा सवाल त्यो हो, नदी सौलिन्छ मुहानबाटै सौलाउनुपर्छ भनेको जस्तै बारम्बार मैले भन्दै आएको पनि छु, हामीले भन्दै आएको पनि छौँ, हाम्रो सङ्गठनले भन्दै आएको छ कि राज्यले यस्तो एउटा उद्घोष गर्न सक्नुपर्छ, बलात्कारी सोच राख्ने, बलात्कार गर्ने मात्रै होइन, बलात्कारी सोच राख्ने र बलात्कारीलाई संरक्षण गर्ने मान्छेहरू समाजका विकार तत्त्वहरू हुन् भनेर परिभाषित गरिदियो भने समाजमा एउटा वातावरण सिर्जना हुन्छ र घटनामा परेर पीडित हुने महिलाहरूले अनुहार छोपेर हिँड्नु पर्दैन। पीडकहरूले अनुहार लुकाउन नपरे तापनि छड्किएर हिँड्नुपर्ने अवस्थाको सिर्जना भयो भनेदेखि समाज ठिक ठाउँमा पुग्छ, न कि दण्डले मात्रै, न कि जेल सजायले मात्रै। त्यो पनि एउटा प्रक्रिया हो कानुनमा। मैले यसको मतलब चाहिँ सबलाई माफी दिनुपर्छ त्यो भनेको होइन, तर मुख्य हामीले ध्यान दिने भनेको चाहिँ समाज पर सामाजिक मूल्य मान्यता र सामाजिक रूपमा रहेका विकृति सोचहरूलाई सफा गर्ने अभियानको रूपमा ऐतिहासिक एउटा दस्तावेजको रूपमा यो दस्तावेज रहेको छ। त्यसो हुँदा हामीले यसै गरी सहयोग गर्न, यही बुझाइका साथ सहयोग गर्न तयार छौँ। यो दस्तावेज पास संसदबाट पास भइसकेपछि आयोगको पदाधिकारीहरू चयन भइसकेपछि उजुरी खुल्नेछ र हाम्रो घटना दर्ज हुने क्रम सुरु हुनेछ। थोरै मात्रै छ। यो प्रक्रियामा व्यक्तिको गोपनीयता, व्यक्तिको सामाजिक सुरक्षा, व्यक्तिको समग्र सुरक्षादेखिबाट लिएर फेरि समाजमा पुनर्स्थापना गराउने उद्देश्यका साथ उठान गर्ने बेलामै कसरी बैठान गरिन्छ भन्ने एउटा चित्र हामीसँग छ। हामीले निकै ठुलो छलफल चलाएर हाम्रो जीवनमा हामी के भयो भनेदेखि फेरि हामी त्यही समाजमा गएर पुनर्स्थापित भएर सामान्य जिन्दगी, हिजोकै जस्तो नर्मल जिन्दगी जिउन सक्छौँ भन्ने एउटा बुदागत रूपमा हामीले एउटा दस्तावेज गोप्य रूपमा यहाँहरूलाई अब चाहिँ यो ऐन पास भएकै भोलिपल्ट हामी दिनेछौँ यहाँहरूलाई। यहाँहरू मार्फत आयोगका पदाधिकारीमा जाओस् र त्यो अनुसारले हाम्रो घटनालाई यसरी ल्यान्डिङ गर्ने, व्यक्तिको सुरक्षा, व्यक्तिको चाहिँ गोपनीयता, व्यक्तिको आत्मा स्वाभिमानमा आँच नआउने, तर घटना पनि दर्ज हुने र पीडितले न्याय पाउने र कानुनमा पनि दण्डहीनताको अवस्था नरहने, कानुनको नजरमा पनि दण्डहीनताको अन्त्य के अरे अवस्था नरहने खालको सन्देश दिने ढङ्गले हामी एउटा सुझाव यहाँहरूलाई पेश गर्नेछौँ। मैले अन्तमा समय सकियो।
अब द्वन्द्वका त्यस्ता समस्याहरू फेरि उत्पन्न नहुन् भनेर हामीले ती कुरालाई सुधार गर्नुपर्ने आयोगले अब दिएका प्रतिवेदनहरू भोलि आउलान्, त्यसमा हामीले हेर्नुपर्छ। र तेस्रो कुरा चाहिँ के हो भने हुन त यो हाम्रो कुरा हो, हाम्रो मौलिक कुरा हो, हाम्रो आफ्नो कुरा हो, यो आफ्नो द्वन्द्व हो, हामीले आफै समाधान गरेका छौँ। गर्दा गर्दै पनि अन्तर्राष्ट्रिय सहयोग, समर्थन र त्यसको मान्यता पनि सँगसँगै जोडिने भएको हुनाले अहिलेको यो हाम्रो कानुन निर्माणले, हाम्रो राष्ट्रिय सहमतिले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई पनि यसले आत्मसात गरेको छ र यसबाट यो कुरा पास गरेर कार्यान्वयन गरेर अगाडि जाँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालले ठाडो सिट गरेर बोल्न सक्ने, अरूलाई हाम्रा यी समस्या समाधानको प्रक्रिया कसरी हामीले अगाडि बढायौँ भने अरूलाई सिकाउन सक्ने, हामी अरू भ्रमण गर्न जाने भन्दा नि अरू भ्रमण गर्न यहाँ आउन सक्ने अवस्था हामी यसबाट पैदा हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो पनि देशको लागि महत्त्वपूर्ण कुरा हो। अब कानुन सर्वसम्मत रूपले बन्ने प्रक्रियामा अगाडि बढिसकेपछि, कानुन बनिसकेपछि आयोगको कुरा आउँछ। आयोग निर्माणमा यहाँहरूको चासो, यहाँहरूको सरोकार पनि स्वाभाविक कुरा हो। आयोगको लागि छनौट समिति, सिफारिस समिति बनिसकेको अवस्था छ। त्यस कारणले आयोग बनाउनु पनि धेरै समय लाग्ने जस्तो मलाई लाग्दैन। सिफारिस समिति बनिसकेको उसले काम एक ढङ्गले गर्ने क्रममा मानव अधिकारको एकजना सदस्यलाई त्यहाँ पठाउने कुरामा अलिकति अड्किएको कारणले होला सायद।
त्यसैले तपाईँले यसलाई विस्मृतिमा लान सक्नुहुन्छ सक्नुहुन्न बेग्लै कुरो, तर विस्मृतिमा लानुपर्छ। भविष्यलाई हेरेर भविष्यलाई सम्झिने हो, सन्तानलाई सम्झिने हो, देशको भविष्यलाई सम्झिने हो, देश ठिक ढङ्गले अगाडि जाओस् भन्ने कुरालाई सम्झिने हो, सकारात्मक ढङ्गले अगाडि बढ्ने हो, सम्झिने हो। सकिन्छ भने त आफ्ना आला घाउहरूलाई बिर्सनेतर्फ जानुपर्छ। तपाईँले त्यसलाई बिर्सन सक्नुभयो र सकारात्मक ढङ्गले पछि देश अगाडि बढ्दैछ भन्ने कुरालाई सम्झन सक्नुभयो भने, या मेरो सन्ततिले या मेरो आफन्तले या मेरो पतिले या मेरो छोराले देशमा रगत बगाउँदाखेरि देशमा यत्रो ठुलो उपलब्धि भएको छ नि त भन्ने कुरा चाहिँ सकारात्मक कुरो हो नि त। तपाईँले पीडा पाउनुभयो तर तपाईँको पीडाको उपलब्धि त भविष्यले पाइरहेको छ भन्ने कुरा या भविष्यको सन्ततिले पाइरहेको छ भन्ने कुरा चाहिँ सकारात्मक हो नि त। यसतर्फ गयो भने मेरो विचारमा हामी ठिक ठाउँमा जान सक्छौँ। हामीले जाने पनि यही हो र अबको कार्यदिशा पनि यही हो जस्तो मलाई लाग्छ। नेकपा एमाले यो विषयलाई पीडित मैत्री बनाउने कुराहरूमा सुरुदेखि नै लागेको र हामीले हाम्रा नेताहरूदेखि धेरै मेरा अभिव्यक्तिहरूमा अहिले पनि मैले यहाँभन्दा अगाडि बोलेका ठाउँहरूमा तपाईँले हेर्नुभयो भने त्यो कुरा देख्नुहुन्छ। त्यो हामीले भनेकै हो, जानेरै भनेको, बुझेरै भनेको, भुलचुकमा भनेको पनि होइन र नजानी भनेको पनि होइन। त्यसैले त्यो कुरा अघि भगिरामलेजीले भने जस्तो अड्काउने कुरासँग गाँसिएको पनि त्यो हामीले अड्काउनु खोजेकै हो। यदि अड्काउने कुरासँग त्यसलाई गाँसेर बुझ्न खोजिन्छ भने त्यसलाई अड्काउन पनि खोजेकै हो। अब तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। मैले यो कुरा किन भन्दैछु भने पीडित मैत्री कानुन किन बन्नु जरुरी थियो? एकजना पीडितले टुँडी खेलमा उभिएर मलाई यसमा चित्त बुझेको छैन भन्नु भने पनि संसारले सुन्छ। मैले यहाँभन्दा अगाडि यही ठाउँमा बोलेको छु यो कुरा, यही ठाउँमा आएर पनि तपाईँहरूको बिचमा बोलेको छु, सुन्छ। आज पनि मैले एकाध केही साथीहरूलाई देखिरहेको छैन, मलाई अलिअलि चिन्ता लागिरहेको छ। यो जुन ऐतिहासिक एक खालको उपलब्धि हो, उपलब्धि नै हो यो, तर त्यो उपलब्धिका बिचमा पनि केही साथीहरूलाई देखिरहेको छैन। मेरो विचारमा हामीले उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, दुत्कार्ने होइन, उहाँहरूलाई गाली गर्ने होइन। उहाँहरू पनि पीडित हो। पीडितहरू साथीहरूले हामीले कतिपय चिजहरू सम्झाउने बुझाउने कुराहरूमा कमी कमजोरी भएछ कि या हामीले ठिक ढङ्गले सम्झाउन सकेनछौँ कि भन्ने कुराहरूतर्फ हामीले जानुपर्छ। हामीले यसरी जाँदाखेरि मात्रै मलाई लाग्छ यसलाई ठिक दिशा हामी दिन सक्छौँ। अहिले आएका छन्, अघि खेमलालजीले सरसरी राख्नुभयो नि त केही चिजहरू, विगतमा पनि यी चिजहरूमा हामीले छलफल नगरेका होइनौँ, छलफल गरेका हौँ, तर सम्झौता भएको थिएन नि त, सहमति भएको थिएन नि त। जस्तो उदाहरणको निम्ति नि भन्नुहोस् न, रेप केसलाई एउटा गम्भीर प्रकृतिको फौजदारी कानुन अन्तर्गत लिइने चिज हो, समाजले पनि त्यसलाई भयङ्कर गम्भीर रूपमा लिन्छ। हिजो हामीले भन्यौँ, त्यो भनेअनुसारै वास्तवमा उजुरीहरू पनि परे, जाहेरीहरू पनि परे, तर सबैजना रेप केसका मान्छेहरू त हिजो सतहमा आउन सकेनन् नि त, यो त तथ्य हो नि त। पछिल्ला क्रममा घटनाक्रम हेर्दै जाँदा, पछि मैले देवीजीसँग धेरै पटक भेटेको छु, भेट्दै जाँदा सुन्दै जाँदा त कैयौँ चिजहरू त वास्तवमा बाहिर आएका रहेनछन् नि त। यसो हो भने उहाँहरूलाई त सत्तामा त आउनु दिनु पऱ्यो नि त, उहाँहरूका उजुरी त सुन्नु पऱ्यो नि त। त्यसको निम्ति अवधि दिनुपर्छ भनेर कानुनले नै भन्यो। हिजो त यो कुरो लेखिएको थिएन नि त, आज यो कुरो लेखियो, अनि यो पीडित मैत्री भएन र? परिपूरणको सन्दर्भमा चित्त बुझेन कसैलाई। यसमा जम्मा जम्मी न्याय निरूपण गर्ने कुराहरूसँग जस्टिसको पार्टमा कुरा आउँछ या परिपूरणको कुरा आउँछ या नन रिपिटेसनको कुरा आउँछ या गम्भीर प्रकृतिका मुद्दाहरूमा, गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका केसहरूमा खास गरिकन व्यक्ति बेपत्ता पार्ने कुराहरू, अपहरण गर्ने कुराहरू, टर्चरका कुराहरू, या चाहिँ रेपका कुराहरू, यी कतिपय कुराहरूमा चाहिँ यसलाई गम्भीरतापूर्वक लिने कुराहरू आउँछन्। यी चिजहरूमा हिजो नभएका कति चिजहरू अहिले छलफलबाट थपिएका छन्। हामीले बनाउन खोजेको चाहिँ यही नै कुरो हो। त्यसैले तपाईँले भनेको कुरो रोक्न खोजेको हो भने यही ठाउँ रोक्न खोजेकै हो।